सुनसरीको बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 11 स्थित मधुबन टोलमा जन्मिएको 6 दिनदेखि नै थुनबाट दुध आउन थालेको गाईको बाछीले देश तथा विदेशमा चर्चा पाएसँगै गाई बाछीका धनीले अहिले बाछीको सुरक्षालाई लिएर चिन्ता व्यक्त गर्न थालेका छन्। उनीले भारतीय सिमाना नजिकै रहेको आफ्नो गाउँमा खुल्ला सिमानाबाट आउने विभिन्न व्यक्तिहरूले गाईको मूल्य तोक्न थालिसकेपछि असुरक्षा महसुस गरी अहिले सुरक्षाको माग गरेका हुन्।
मेरो नाम रामखेलावन मेहता हो। बराह नगरपालिका वडा नम्बर 11। मेरो ठुलो दाईको गाई हो, म कान्छो भाइ हो। गाउँ हो, यो देहात हो। यहाँ चाहिँ हामीलाई चाहिँ पुलिस प्रशासनको गस्ती पेट्रोलिङ यहाँ चाहिँ उपस्थिति छैन, देखिएको छैन। र नजिकमै बोर्डर छ, बोर्डर खुल्ला बोर्डर हो। यहाँका मान्छेहरूले चाहिँ यति दिन्छु उति दिन्छु बेच्नु भन्ने कुराहरू चाहिँ गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अलिअलि डर पनि लागिरहेछ। हामीसँग जनशक्ति छैनन्।
के भनिरहेका छन् आएर
भारतीय मिडियाहरू पनि पटक पटक मिडियाहरू, भारतीय मिडियाहरू आइरहेछ। अब यसका शङ्कास्पदका कुराहरू पनि उब्जिन्छ कि मान्छेहरूले यो देवीको अवतार हो, लोभ लाग्छ मान्छेहरूलाई चाहिँ। अब विभिन्न किसिमका मान्छेहरू आउँछन्, कसलाई रोक्नु कसलाई नआउन दिनु। घर परिवारमा चाहिँ अब खेतीपाती अरू समस्याहरू पनि चाहिँ ठप्प छन्। यसैप्रति सबै घर परिवार लागि परेको छ, सेवा रात दिन यसैप्रति लागिरहेछौँ। मान्छे दिनको मान्छे 400 500 हजारसम्म मान्छे चाहिँ कुनै कुनै दिन आउँछन्। अब चाहिँ दर्शन त गराउनु नै पर्छ। डरको त्रासको कुराहरू छन्। स्थानीय प्रशासनसँग मेरो माग छ कि कम्तीमा 8 बजेदेखि रातिको, दिउँसो त समस्या नभए पनि राति 8 बजेदेखि कम्तीमा 2 बजेसम्म गस्ती पेट्रोलिङ बढाइदिनु पर्यो।
2082 सालको वैशाख 31 गतेका दिन जन्मिएको बाछी आज 22 दिनको पुगेको छ।
अब रातको समय हो, के हो के हो, कतिखेर के हुन सक्छ।
यस बीचमा दैनिक सयौंको सङ्ख्यामा मानिसहरू पूजाआजा गर्नको लागि, दर्शन गर्नको लागि र बाछी हेर्नको लागि आउनेहरूको भिड बढिरहेको छ। भिड बढेसँगै उनीहरूको घर कामकाजलाई समेत बाधा र समस्या पुग्न गएको छ भने यसैगरी बाछीको मूल्य तोकिदिने गरेपछि उनीहरू त्रसित भएर अहिले सुरक्षाको माग गर्ने अवस्थामा पुगेका हुन्। पशु विज्ञानमा अत्यन्त दुर्लभ घटनाको रूपमा लिएको र विभिन्न अध्ययन गर्ने अध्येताहरूले समेत किन यो बाछीको जन्मिएको 6 दिनदेखि नै खाँचो बढ्नुका साथै थुनबाट दुध आयो भनेर यसको एकिन रूपमा प्राविधिक र ल्याब परीक्षण गरेर यसको बारेमा जान्नको लागि नेपालमा कुनै पनि प्रविधि नभएको कारणले गर्दाखेरि वास्तविकता पत्ता लगाउन कठिन भइरहेको बताएका छन् भने यसैगरी विभिन्न मानिसहरूले यो दैविक शक्ति भएको र यो कामधेनु गाई भएको र कसैले यो महालक्ष्मी र लक्ष्मीको रूप भएको भन्दै यहाँ दैनिक रूपमा आएर भेटीघाटी चढाउने, यहाँ आएर हेर्ने र यो सँगसँगै पूजाआजा गर्ने गरिरहेका छन्। यो अत्यन्त आश्चर्यचकित रूपमा लिएको घटनाको 22औं दिनसम्म आइपुग्दा समेत निरन्तर रूपमा बाछीको खाँचो बढ्दै जानुका साथै थुनबाट दुध आउने क्रम समेत अझै रोकिएको छैन भने ठुलो सङ्ख्यामा मानिसहरूको दैनिक भिड लाग्ने क्रम बढेको छ र भिड लाग्ने क्रम सँगसँगै यसको सुरक्षा घेरालाई समेत बढाउँदै लगिएको छ। बाछी हेर्न आउनेहरूको भिडमा छिमेकी मुलुक भारतबाट आउने केही व्यक्तिहरूले बाछीको मूल्य 15 लाखदेखि करोडसम्मको मूल्यमा बाछी दिने भनेर बाछी धनीहरूलाई विभिन्न ढङ्गबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गर्ने अभिव्यक्ति र उनीहरूलाई सोध्ने प्रश्नले उनीहरूले अहिले असुरक्षा बढ्दै गएको महसुस गरेका छन्। यसैगरी उनीहरूले अहिले पूजाआजा गर्ने क्रममा ठुलो सङ्ख्यामा भक्तजनहरूले चढाउँदै आएको भेटीघाटीलाई एउटा दान पेटिकामा राखेर यसलाई समाजको निर्णयमा सामूहिक रूपमा यो भेटीघाटीको चाहिँ के गर्ने भनेर निर्णय गर्ने र अहिले यसलाई सुरक्षित रूपमा एउटा दान पेटिकामा राख्ने समेत निर्णय गरेको हामीलाई जानकारी दिएका छन्। गाई धनी समेत रहेका जयप्रकाश मेहताले अहिले दैनिक रूपमा मानिसहरूले आएर भेटीघाटी चढाउने गरेका छन्, तर मानिसहरूलाई आफूहरूले भेटीघाटीमा भन्दा पनि यसको तपाईहरुले आस्था अनुसारको दर्शन र पूजा गरेर जानुस् भनेर हामीले सम्झाइ बुझाइ गरिरहेको र हाम्रो भेटीघाटी लिने कुनै पनि लक्ष्य नरहेको समेत उनले प्रश्न पारेका छन्। नेपालको सुनसरीमा देखिएको यो अनौठो आश्चर्यचकित र एउटा पशु विज्ञानमा दुर्लभ मानिएको घटनापछि दिन प्रतिदिन मानिसहरूको यो बाक्लो भिडका कारण अहिले गाई धनीहरूको दैनिकी जीवनयापन गर्ने घर व्यवहारको काममा समेत समस्या उत्पन्न र बाधा पुग्न गएको छ, जसको कारणले उनीहरूले अहिले यहाँ आउने जाने मान्छेहरूको व्यवस्थापनको लागि बर्खाको समय लागेसँगै अलिकति बस्ने व्यवस्थापन लगायत ठाउँलाई समेत फराकिलो पारेका छन् भने चारैतर्फ बाछीको सुरक्षा घेरालाई अहिले मजबुत बनाएका छन् र गर्मीको समयमा आउने मानिसहरू र बाछीको लागि समेत अहिले चारैतर्फ सिलिङ फ्यान लगाइएको छ र यसरी बाक्लो भिड दैनिक रूपमा बढ्ने क्रम नघटेको कारणले गर्दाखेरि उनीहरूले यसबाट आफूहरूले थप समस्या पाइरहेको समेत बताएका छन्। उनीहरूले मानिसहरू घरमा आउनु र यो आफ्नै परिवारमा यस्तो दुर्लभ र एउटा अनौठो र आश्चर्यचकित घटना हुनु आफूहरूको लागि एउटा खुसीको कुरा भए पनि यसले व्यवहारमा भने समस्या पारेको उनीहरूले बताएका छन्।
अहिलेसम्म हामीले त्यो चराको भेटीलाई गन्दा पनि गनेको पनि छैन, त्यतिकै पेटिकामा राखिरहेछ। अब यहाँ गाउँ समाजहरूलाई पनि थाहा छ कि यहाँ पेटीमा जुन भेटी चढ्छ हाम्रो, त्यो अब यहाँ गाउँको मान्छेहरू बसेर होइन भेला भएर त्यतिखेर गनिन्छ कति छ। अब यो पैसा कहाँ युज गर्नुहुन्छ त्यो यो गाउँको समाजको सल्लाह हिसाबले हामी त्यो पैसा युज गर्छौँ।
जस्तै
यसको विषयमा अहिले हामी त्यस्तो केही सोचेको छैन। अब यहाँ गाउँ समाज छ, हाम्रो समाज पनि अब यी सधैँ आउनुहुन्छ उहाँहरू, बिहान बेलुका आउनुहुन्छ। कुराकानी त लिएर आउनु, धुप लिएर आउनु, पूजापाठ गर्नु, आशीर्वाद लिनु, दर्शन गर्नु, जानु, यो पैसा न यो बदनामको जड हो।
यो त
अब मेरो यो म आज बेलुका जान्छु, पेटिका लिएर आउँछु, सबै त्यसमा खनाएर एकै ठाउँमा राखिदिन्छु।
एकै ठाउँ राखिदिनु, मान्छे देखिरहन्छ।
मन्दिरै बनाउनु पर्यो भने त ठुलो रकम चाहियो। अब त्यसमा यहाँको गाउँपालिका नगरपालिकाहरूले हामीले के कतिको हेल्प गर्छ, सल्लाह विचार हुन्छ। बनाउनु नै पर्यो भने अब त नगरपालिकाको सहमतिमा होइन, गाउँपालिकाको सहमतिमा अनि बनाउँला।
आज बाछी कति दिनको भयो र अहिलेसम्म अनुमानित कतिजना मान्छेहरू यो बाछी हेर्नको लागि यहाँसम्म आइपुग्नु भयो?
आज यो बाछीको 22 दिन भयो अनि नै कमसेकम त 10,000 भन्दा माथि मान्छे हेरेर गइसक्नुभयो।
कहाँ कहाँबाट मान्छेहरू आउनुभयो?
पहिल्यै धनुषा, वीरगञ्ज, राजविराज, लाहान, यता दमक, बिर्तामोड, कालाबन्जर, धरान, इन्डियाबाट पनि तपाईँले अस्ति सुपौलबाट, दरभङ्गाबाट पनि मान्छे, सिक्किमको सिद्ध बाबा अनि उहाँको भूतपूर्व मन्त्री दुईजना सँगै आउनुभएको थियो, उहाँहरूले पनि हेरेर जानुभयो। लाहानको भाइरल बाबा अनि सिक्किमको त्यही सिद्ध बाबा, दुईवटा बाबाहरू आउनुभएको छ। अब एउटा बाबाको चाहिँ खबर छ, आउनेवाला छ। सन्त बाबाको मिडिया नै यहाँ आएको थियो। मनोज मेहता, चिनेश्वर मेहताहरूको टिमले उहाँहरूले टेस्ट गर्नुपर्छ भनेर आउनुभएको थियो, स्याम्पल लानुपर्छ, तर अहिलेसम्म उहाँहरू सम्पर्कमा आउनुभएको छैन।
जस्तै तपाईँले सम्पर्क गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ?
1-1.5 घन्टामा आइहाल्छु भन्नुभयो अस्ति, तर आउनु भएन।
स्थानीय पशु चिकित्सकहरू अथवा प्राविधिकहरूलाई पनि देखाइरहनु भएको थियो, उहाँहरूले चाहिँ के भनिरहनु भएको छ?
स्थानीय उहाँहरूले अब एउटा भेटनरीको डक्टर आउनुभएको थियो, मलाई सोध्नुभयो 10 दिन हुँदाखेरि उहाँले सोध्नु भएको थियो यो सुरुमा भएको फाँचो र अहिलेमा के फरक छ? मैले भने झन् बढी भइरहेछ, ठुलो भइरहेछ। अनि उहाँले के भन्नुभयो भने यो झन् जब उसको शारीरिक विकास भएपछि यो फाँचो घट्नुपर्ने होइन, तर झन् बढिरहेछ, यस्तो त नहुनुपर्ने भनेर उहाँलाई पनि अलि अनौठो नै लागेर उहाँ जानुभयो। बाबाहरूको हिसाबले यो देवी शक्ति नै हो। कोही अब दर्शकहरू आउनुहुन्छ कामधेनु हो, कोही महालक्ष्मी हो होइन, यस्तै अब कुराहरू देवी शक्ति नै हो भनेर हेर्न जाने बाबाहरू पनि अरू दर्शकहरू पनि देवी शक्ति नै हो भनेर जानुहुन्छ उहाँहरू। सुरु सुरुमा यसको थुनबाट आफै दुध झर्थ्यो होइन। अब आजदेखि 3 दिन 2 दिन अगाडि यसको अलिकति झऱ्यो, त्यसपछि झर्न छोडेछ।
झर्न छोडेपछि त्यो दुध पुरा तन्केर थुन टाइट भयो। टाइट भएपछि म डक्टरलाई, जुन डक्टरले यसलाई एआई गरेको थियो, जसले बच्चा निकालेको थियो, सबै थोक गर्छ यसको, अहिले पनि आज पनि आउनुभएको थियो उहाँले। अनि उहाँको सल्लाह हिसाबले अब धेरै थिचथाच नपार्नु होइन, अब त्यसलाई बिस्तारै बिस्तारै हल्का मुख खोलिदिनु अनि आफै झर्छ त्यो। ठ्याक्कै हल्का हल्का मुख खोलिदिन्छौँ हामी, 10-5 ml 10-15 ml जति त्यहाँ निकालिदिएपछि फेरि आफै झर्छ, आफै झर्छ।
आफै झर्छ।
अब
जस्तै अहिलेसम्म कतिपटक तपाईँहरूले हातले दुहेर यसको दुध निकालिदिनु भयो?
फर्स्टै आज बिहानदेखि सुरु गरेको हामी, बिहान चाहिँ 15-20 ml जति निकालेको, त्यसपछि निकालेको छैन। आजदेखि 2 दिन अगाडि
देखि आफै बग्न छोड्यो।
आफै बग्न छोड्यो। बग्न बग्थ्यो, हल्का मात्रामा बग्थ्यो, पुरै जसरी सुरुमा हुरुरुरु आउँथ्यो नि हो त्यसरी नआएर हल्का रोकियो कि रोकेपछि त्यसको थुन बढी भएपछि अनि हातको सहाराले हल्का हल्का हातको सहाराले अनि झारिदिनुपर्छ, त्यसपछि आफै झर्छ। पूजाआजा गर्ने मान्छे बिहानदेखि लिएर बेलुकासम्म आउँछ। अब कसैले यहाँ भाकल गर्न आउँछ, तर हामीलाई त भनेर यहाँ भाकल गर्छु भनेर त आउनु हुँदैन, उहाँहरू भन्नुहुन्न हामीलाई होइन। तिनीहरूले
पूजा गर्न आउने मान्छेहरूले के के लिएर आउँछन्, के के गर्छन् होइन?
कोही केरा लिएर होइन, कोही चामल लिएर, कोही पैसा पनि दिन्छ, 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ जति होइन। उहाँहरूले पनि भेटी पनि चढाउनुहुन्छ।
त्यो राम्रो हुन्छ।
केरा लिएरहरूले आएर छुने क्रममा एउटामा 4वटा दुध झर्ने हुन्छ नि, एउटामा इन्फेक्सन भएर त्यो ब्लक भयो। ब्लक भएपछि डक्टरले त्यसलाई उ गरेर सफा गरिदियो, त्यसमा मेडिसिन हालिदिएपछि त्यो क्लियर छ अहिले होइन। तर डक्टरहरूको पनि भनाइ हिसाबले छुन नदिनु, उताबाट आएको बाबाहरूले पनि कसैले छुन नदिनु, अलिक घेराबेरा अलि हामी कडा रूपमा गरेछौँ, छुन चाहिँ मनाइ गरेछौँ अहिले।
हो, त्यो राम्रो हुन्छ।
यो बाछी ब्याइसकेपछि कस्तो असर पुगेको छ अथवा यसले राम्रै लागिरहेछ कि के छ, अलिकति भनिदिनु न।
यो त स्याहार सुधार सुसार गर्दा राम्रो लागिरहेको छैन, तर हाम्रो उताको दैनिकी काम सबै बन्द छ अहिले, केही गर्न पाइरहेको छैनौँ हामी।
हजुर,
टाइममा खाना खान पाइरहेको छैन हामी। आफ्नो बिजनेस थियो त्यो पनि अहिले बन्द छ,
के के थियो अरे?
आफ्नो यो कपडा सिलाउँदै त्यो पनि अहिले बन्द छ, उहाँको गाडीको काम थियो त्यो पनि अहिले बन्द छ, ड्राइभर मात्रै जानुहुन्छ। मान्छे आउने जाने चाहिँ भिड बढिरहेछ।
हजुर,
चाहिँ सम्मान गर्नलाई यताउता गर्न हामी त्यसैमा व्यस्त हुन्छौँ।
जस्तै के
अनि खोजेर हुन्छ भनेर।
अस्ति त अनि यो तपाईँलाई त अनि यो उबिँदाखेरि तिघ्राबाट बाहिर निस्किनु क्याम्पसको विद्यार्थीले आउँछ।